त्यसै गरी नीति योजना आयोगका सदस्य माननीय डाक्टर शीला मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन।
सरकार र सरकारका प्रमुख सम्बन्धित सबै निकाय हामी कति जिम्मेवार छौँ, हामी विगतमा कति जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई निभाएका छौँ। यस प्रकारका विपत्तिहरूले समाजमा सिर्जित विभिन्न प्रकारका समस्यालाई समाधान र सम्बोधन गर्न सरकार र राज्यका निकायहरू हामी जिम्मेवार छौँ कि छैनौँ, यो अर्थमा हेर्दा मलाई लाग्दछ हाम्रा सुरक्षा अङ्गका सबै निकायहरू, सुरक्षा अङ्गका सबै जिम्मेवार तह तबकाका सबै चाहे सेना, प्रहरी लगायतका सुरक्षा अङ्गका सबै जिम्मेवार पदाधिकारीहरूको प्रयास हामी सबैले देखेका छौँ र यस कार्यक्रममा म सबै सुरक्षा अङ्गका साथीहरूलाई उहाँहरूको अथक प्रयास, उहाँहरूको आफ्नो जीवनको प्रवाह नगरेर उहाँहरूले खेलेको भूमिकालाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सुरक्षा अङ्गका साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रकारका विपत्तिका घटनाहरू, यस प्रकारका समस्याहरू हाम्रो समाजमा सञ्चार माध्यमको पनि, सरकारका जिम्मेवार साथीहरूको पनि र राज्यका कतिपय निकायहरूको पनि जति गम्भीरतापूर्वक ध्यान जानुपर्ने हो त्यसमा म कमी देख्छु। सञ्चार माध्यममा पनि केवल राजनीतिक समाचारहरूले स्थान पाउने गरेको देख्छु। सञ्चार माध्यममा पनि कुनै शीर्ष नेताले के बोल्यो या कुनै सरकारका मन्त्रीले के बोल्यो, ती समाचारहरू मात्रै प्रमुखताका साथ सञ्चार माध्यममा हामी देख्छौँ। तर समाजमा यस्ता धेरै विषयवस्तु छन्, विपत्तिका घटना मात्रै होइन, विपत्तिका घटना सँगसँगै समाजमा यस्ता थुप्रै समाचार बन्ने लायकका घटनाहरू हुन्छन्, त्यो सञ्चार माध्यमको आँखामा पनि पर्दैन। आज पनि यति महत्त्वपूर्ण कार्यक्रम छ, हामी सबैलाई निमन्त्रणा गरेका थियौँ, तर आजको उपस्थितिको हिसाबले पनि मलाई अलिकति खल्लो लागेको छ, दुःख लागेको छ। सबै हिसाबले हेर्दा पनि, हरेक कोणले हेर्दा पनि मलाई लाग्छ यो प्रकारको कार्यक्रमलाई हामीले महत्त्व दिन सकेनौँ भने सायद हामी समाजप्रति, राष्ट्रप्रति, प्रदेशप्रति हामी न्याय गरेको ठहरँदैनौँ, सन्देश जान सक्दैन। त्यसकारण चाहे सञ्चार माध्यम होस् या सुरक्षा अङ्ग होस् या सरकारका कुनै पनि पदाधिकारी होस् या राज्यका कुनै निकाय होस्, हामी गम्भीर बन्नु जरुरी छ। हामी गम्भीर भएर समयको पनि हामी महत्त्वलाई बुझ्न सकेनौँ भने, कार्यक्रमहरूको पनि घटनाहरूको पनि महत्त्व बुझ्न सकेनौँ भने, हामीले खोजेको समाजमा जुन परिवर्तन छ, समाजमा हामीले चाहेको जुन रूपान्तरणको हाम्रो जुन एउटा अभियान छ, सायद हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण हामी यस खालका कार्यक्रमहरूमा साधन स्रोतको खर्च गरिरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ, तर त्यसले परिणाम दिइरहेको हुँदैन। हामी यदि परिणाम दिँदैन भने म आग्रह गर्न चाहन्छु, मेरो मन्त्रालयकै कर्मचारी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, मैले सोचेको जस्तो यो कार्यक्रम म देखिरहेको छैन। मन्त्रालयको यो 2-4 महिनाको अवधिमा पहिलो कार्यक्रम हो यति फितलो, यति अव्यवस्थित, सबै हिसाबले यो कार्यक्रम म सोचेको जस्तो भएन कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण मन्त्रालयको जिम्मेवारीमा म छु, नेतृत्वमा म छु। म अरूलाई दोष दिनुभन्दा पनि म आफै आत्मआलोचित हुन चाहन्छु मन्त्रालयका सबै साथीहरूको तर्फबाट।
ज्ञानभूमि।